नमस्कार, म पूजा श्रेष्ठ। अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। मन्त्रालय र निजी क्षेत्रका उद्योग बीचको सहकार्य, बेरोजगारलाई पारिश्रमिक दिएर शीप। कर्जा र निक्षेप लगातार ओरालो। गौतम बुद्ध अन्तरराष्ट्रिय विमानस्थलमा जजीरा, कुवेतबाट मध्य पूर्वको सिधा उडान। सरकारले अब सबैलाई निशुल्क महिनावारी प्याड वितरण गर्ने। थप 4 कम्पनी आरटीजीएस प्रणालीमा आवद्ध। अर्थमन्त्रीमाथि खनिए खगराज अधिकारी, अर्थमन्त्रीले ब्रम्हलुट गर्न खोजेको आरोप। सार्वजनिक गाडीलाई विद्युतीयमा बदल्न छलफल सुरु। अब समाचार विस्तारमा। सरकारले न्यूनतम पारिश्रमिक दिएर बेरोजगारलाई तालिम र शीप दिन कार्यस्थलमा आधारित रोजगारमूलक प्रशिक्षण कार्यक्रम सञ्चालन कार्यविधि 2079 पारित गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रीविहीन हुँदा रोकिएको यो कार्यविधि पारित भएसँगै बेरोजगार युवा युवतीका लागि तालिम सञ्चालन गर्ने बाटो खुलेको छ। सरकारले 3 महिनाको न्यूनतम पारिश्रमिक दिने र त्यस बापत निजी क्षेत्रका उद्योगहरूले बेरोजगारलाई तालिम दिनुपर्ने यो कार्यक्रम लागू गर्ने मन्त्रालयले निर्देशन दिएको छ। यो कार्यक्रम अनुसार उद्योगहरूले आफूलाई आवश्यक पर्ने श्रमिकलाई आफै तालिम दिनुपर्ने हुन्छ। तालिम लिएकालाई तोकिएको पारिश्रमिक सरकारले प्रत्यक्ष नभई तालिम दिने उद्योग मार्फत उपलब्ध गराउनेछ। केही दिनअघि पारित भएको कार्यविधि अनुसार कार्यक्रम अघि बढाउन लघु, घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रलाई मन्त्रालयले स्वीकृति दिएको छ। ब्याङ्कहरूको कर्जा र निक्षेप निरन्तर ओरालो लागेको छ। बजारमा तरलता अभावसँगै ब्याङ्कहरूमा निक्षेप बढ्न नसकेपछि ब्याङ्कहरूले कर्जा प्रवाह पनि घटाउँदै लगेका छन्। नेपाल ब्याङ्कर्स सङ्घका अनुसार वैशाख महिनामा मात्र वाणिज्य ब्याङ्कहरूबाट 19 अर्ब रुपैयाँ निक्षेप बाहिरिएको छ। चैत अन्तिममा वाणिज्य ब्याङ्कहरूसँग कुल 43 खर्ब 89 अर्ब रुपैयाँ निक्षेप रहेकोमा वैशाख 30 गतेसम्ममा घटेर 43 खर्ब 70 अर्ब रुपैयाँमा झरेको छ। वैशाख तेस्रो साता निक्षेपमा थोरै सुधार देखिए पनि अन्य साताहरूमा भने निक्षेपमा लगातार कमी देखिएको सङ्घले बताएको छ। कुवेतको अग्रणी एयरलाइन जजीरा एयरवेजले मध्य पूर्व एसिया र युरोपमा पनि आफ्नो उडान सेवा विस्तार गरेको छ। जजीराले भैरवा स्थित नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो उडान सेवाको सुरुवात गरेको हो। यसबाट मध्य पूर्व र युरोप बसोबास गर्ने ठूलो समुदाय नेपालको दक्षिण पश्चिम क्षेत्रमा प्रत्यक्ष रूपमा जोडिन सक्ने जजीराको विश्वास छ। यो नेपालमा जजीराको दोस्रो उडान सेवा हो। यसले नेपालको तराई क्षेत्रमा बढ्दै गइरहेको यात्रुहरूको आवश्यकतालाई सम्बोधन गर्ने विश्वास छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले महिनावारीमा लगाइने प्याडको निशुल्क व्यवस्था गर्ने सरकारले लक्ष्य लिएको बताएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा बोल्दै उपाध्यक्ष पौडेलले महिनावारी महिलाहरूको समस्याको रूपमा देखा परेको उल्लेख गर्दै ती समस्या हल गर्नका लागि सरकारले विद्यालयहरूमा महिनावारीमा लगाइने प्याड निशुल्क वितरण गरिरहेको र अब सबै महिलाहरूलाई निशुल्क वितरण गर्ने गरी बजेट नीति तथा कार्यक्रम ल्याउने बताए। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू रियल टाइम ग्रस सेटलमेन्ट आरटीजीएस प्रणालीमा आवद्ध हुने क्रम बढेको छ। राष्ट्र ब्याङ्कका अनुसार पछिल्लो समय थप 4वटा वित्तीय कम्पनी आरटीजीएस प्रणालीमा आवद्ध भएका छन्। Miteri Development Bank, Nepal Finance, Shree Development and Finance र समृद्धि फाइनान्स कम्पनी आरटीजीएसमा आवद्ध भएका हुन्। आरटीजीएस प्रणाली भनेको एक ब्याङ्क खाताबाट अर्को ब्याङ्क खातामा वास्तविक समयमा रकमान्तर गर्ने स्वचालित विद्युतीय भुक्तानी प्रणाली हो। नेकपा एमालेका नेता तथा सांसद खगराज अधिकारीले अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रलाई डामाडोल बनाउने प्रयास गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अधिकारीले अर्थमन्त्रीले वित्तीय अनुशासन तोडेको आरोप पनि लगाएका छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई व्यक्तिगत रिसिभीका कारण निलम्बन गरेको भन्दै उनले अघिल्लो सरकारले बसालेको जगलाई झन दह्रो बनाउनु पर्नेमा त्यसलाई तोड्ने काम अहिलेको सरकारले गरेको पनि आरोप लगाए। पेट्रोलियम पदार्थबाट चलिरहेका सार्वजनिक सवारीलाई बिजुलीले चल्ने बनाउन सरकारले छलफल थालेको छ। गत चैत दोस्रो साता सरकारले इन्धनबाट चल्ने गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न बाटो खुला गरेपछि नेपालमा भएका सबै सार्वजनिक यातायात साधनलाई विद्युतीयमा बदल्न छलफल थालेको हो। सार्वजनिक यातायातमा विद्युतीय गाडी चलाउने बहस चले पनि कार्यान्वयन उत्साहजनक छैन। पेट्रोलियम पदार्थमा भएको अत्याधिक मूल्य वृद्धिपछि भने सरकारले आगामी आर्थिक वर्ष बजेटको व्यवस्था गरेर काम अघि बढाउने जानकारी दिएको छ। त्यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको समन्वयमा सरकारले सार्वजनिक यातायातलाई विद्युतीयमा रूपान्तरण गर्ने सम्बन्धी 2 दिने गोष्ठी आयोजना गरेको छ। गोष्ठीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विज्ञले सार्वजनिक सवारीलाई विद्युतीय बनाउँदा हुने फाइदाबारे चर्चा गरे। हस्त अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।